को आयो? संकट पर्दा को आयो?
जेनजी मुभमेन्ट पछाडि अब पार्टी सकियो, दल सकियो, नेता सकियो भनेर विश्लेषण भइरहेको बेलामा 3 महिनाभित्र नै एउटा स्वाभाविक ढङ्गले र स्वाभाविक पोजिसनमा ल्याउने कुरामा केपी शर्मा ओलीज्यूको मूल नेतृत्वमा हामीले जे भूमिका खेल्यौँ त्यो कुरा चाहिँ नि आम कार्यकर्ता पङ्क्तिले अनुमोदन गरिदियो भन्ने लाग्छ। त्यो पाउनको लागि योजना बनाएर हाप्रो साफ गरेर आफूभन्दा सिनियरलाई अपमान गरेर धक्कल मक्कल गरेर महेश कहिले पनि जाँदैन। अब परिआयो भने त मैले भनिहालेँ, नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री पनि सम्हाल्न सक्ने त्यो क्षमता चाहिँ मैले विकास गरिरहेको छु भन्ने लाग्छ।
दाइ, यति बेला सुदन गुरुङले महेश बस्नेत र क्षितिज थेबेको नागरिकता छानबिन गर्नुपर्छ भन्दै हिँडेका छन् क्या, के भन्नुहुन्छ?
युथ काउन्सिलको सदस्य बनेर विदेशी दलाल बनेकाहरूका चाहिँ अब बन्ने सरकारले छानबिन गर्छ।
यो प्रधानमन्त्री सुशीला कार्कीले नि हुँदा हुँदा अब जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति दिएर एउटा सुदन गुरुङलाई च्याप्नुको पछाडिको कारण के हुन सक्छ?
पहिला पहिला हामी बच्चा छँदाखेरि चाहिँ मिठाई खास पाइन्थेन, जेरी पाइन्थ्यो क्या। अनि जेरी सवारी खानेहरू आउँथ्यो बजारतिर। अनि बच्चाले के भन्थ्यो भने बा दुलो न सुलो यो जेरीभित्र गुलियो कताबाट हुल्यो भन्थ्यो क्या, होइन। अब यो सबैले त्यो लागेको थियो, यो सुदन गुरुङहरू को रहेछन् परिचालित हो कि। अब सुशीला आमैले चाहिँ नि सिभिल हस्पिटलमा गएर 23 गते जुन बोलिन् होइन, ती नजिकैको चौथो तला युरोपियन युनियनको अफिस भन्छन्, कुन अफिस हो, त्यहाँबाट जुन बोलिन्, जुन अराजक अभिव्यक्ति दिन् र डिस्टर्ट जस्तो आपराधिक च्यानलबाट भोटिङ प्रक्रियाबाट प्रधानमन्त्री भइन्। अब यसो कुरो त बुझ्यो त, सुदन गुरुङ उनको छोरो रहेछ, सुदन गुरुङको हजुरबाउ र उनको बाउ एउटै रहेछ। अब हजुरबाउ र बाउ कता छन् पत्ता लगाउनुहोस्। बालेनजीको सल्लाहकारको हिसाबले हिजो बालेनले सल्लाहकार भनेर जुन उनलाई गृहमन्त्री बनाएर रिमोटबाट चलाउन खोजेका थिए, बालेनले के बुझेन भने ओम प्रकाशलाई मैले जर्नल बनाइसकेँ, म चाहिँ जमदारै हो भन्ने कुरा उसले बुझेन। त्यही भएर उसले जुन दबाबमा राख्न खोज्यो सुदन गुरुङ र बालेनले, ऊ दबाबमा नपरे पछाडि उनलाई हटाएर अहिले सुदन गुरुङले गृहमन्त्री हुन परेछ। अब मन्त्री पद त यति सस्तो भयो कि यो सर्कसतिरको चाहिँ नाटक जस्तो नि, के अरे त्यो जोकर जस्तो, के सोच्यो नि, ओहो केपी ओलीले एमाले भनेकै बाटो ठिक रहेछ, सर्वदलीय सरकारी बनाएछ, सर्वपक्षीय सरकारी बनाएछ, सुशीला आमासँग नाटक गरेर सम्झौता पनि एउटा गरेको छ, जेठो छोरो भन्दै नै छन्, कमसेकम एउटा मन्त्री भए पनि सुशीला आमाको भागमा त दिइहाल्छन् प्रधानमन्त्री छोड्दा। त्यसो हुँदाखेरि उनी चाहिँ अर्कोचोटि गृहमन्त्री अथवा कुनै मन्त्री पाउनको लागि उनले जे जे यो नाटक गरिरहेछ नि सानो भाइले, उम्रँदै 3 पात होइन, बाँदर चाहिँ धेरै बाटो भयो भने कहाँ च्यापेर मर्छ भने जस्तो धेरै उखान छ नि, त्यो यो भाइ चाहिँ यसको हालत त्यही बाँदर जस्तै हुन्छ, यो धेरै बाटो भएर च्यापेरै मर्छ।
जस्तो नक्खु कारागारमा नि विभिन्न व्यक्तिहरू पछिल्लो समय रवि लामिछानेलाई भेट्न गइरहेको छन्, महेश बस्नेत जान सक्ने सम्भावना के छ?
जेलभित्र रवि लामिछानेलाई भेट्ने श्रृङ्खला भनेको स्टन्टबाजीको एउटा नयाँ स्वरूप हो, तर यो चाहिँ पपुलर हुने स्वरूप होइन कि यो चाहिँ नि पतन हुने स्वरूप हो। त्यही भएर महेश बस्नेत चाहिँ टाढैबाट उहाँलाई शुभकामना छ, आशीर्वाद छ।
दाइ दाइ
अब उहाँ चाहिँ नि सुशीला कार्की सरकारले झिक्दै हुन्थ्यो बिचरा। अब के गर्नु, हामीले आजको परिवेश एमाले भित्रको एकता कायम गर्नुपर्छ भन्ने नै थियो।
दाइ न
त्यो कुरालाई हामीले ईश्वर कमरेड लगायतका नेताहरूलाई धेरै मिहिनेत गरेर बुझाउन खोजेको हो। अध्यक्षज्यूले अन्तिम बैठकमा चाहिँ नि सँगै सुत्दा लात्ती लाग्न सक्छ, कहिलेकाहीँ मबाट कमी कमजोरी भएको छ भने पनि म सरी भन्न पनि तयारै छु भन्नु हुँदाखेरि पनि उहाँले त्यसलाई सद्भावभन्दा पनि कमजोरीको रूपमा बुझ्नुभयो कि जस्तो लाग्यो होइन। तत्कालीन पदाधिकारीमा 6जना साथीहरूले केपी ओलीज्यूलाई फेर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। त्यो मध्ये 2जना अष्टलक्ष्मी शाक्य र युवराज गेवाली बिदा भए पछाडि 4जना साथीहरूको व्यवस्थापनको कुरा थियो। हामीले चाहिँ 5-6 जना साथीहरूलाई समेटेर भए पनि सर्वसम्मत जाउँ भन्ने कुरा थियो। त्यसो हुँदाखेरि निर्वाचनको प्रक्रियामा यति धेरै दुःख कार्यकर्ताले पाउनु थिएनन्। उहाँले त्यो कुरा नस्वीकारे पछाडि कार्यकर्ताले चाहिँ 2जना मात्रै उहाँहरूलाई समेटेर बाँकी सबै केपी शर्मा ओलीज्यूले एकदम शानदार ढङ्गले काम गर्न सक्ने टिम जिताइदिनु भएको छ होइन। यो कुरा त हामीले पहिल्यै अनुमान गरेका थियौँ। यो कुरालाई उहाँहरूले अलिकति आत्मसात गर्न सक्नु भएन भन्ने लाग्छ। त्यसो हुँदाहुँदै पनि अब कुनै आग्रह पूर्वाग्रह नराखिकन आकाङ्क्षी साथीहरूको व्यवस्थापन गर्ने र चुनावबाट पराजित भएका साथीहरूलाई पार्टीको अन्यत्र जिम्मेवारी दिने कुरामा अब पार्टी एकदम सहज ढङ्गले लाग्छ। त्यसो हुँदाखेरि अबको बैठकले चाहिँ आकाङ्क्षी र असन्तुष्ट साथीहरूलाई समेटेर कामको दायरा अझ फराकिलो बनाएर कामका नयाँ क्षेत्रहरू खोजेर उहाँहरूलाई जिम्मेवारी र भूमिका दिने कुरामा चाहिँ हामी लाग्छौँ।
यहाँ चाहिँ अत्याधिक मतका साथ विजय हुनुभएको छ होइन, सबभन्दा धेरै सचिव पदमा मत ल्याएर कस्तो लागिरहेको छ यहाँलाई चाहिँ?
अब नेपालको राजनीति चाहिँ अलिकति बहकिएको, अलिकति स्टन्टबाजीमा रमाएको, लोकप्रियतावादमा फसेको, पुनरुत्थानवादी शक्तिहरूले त्यसलाई चाहिँ इन्फ्लुएन्स गरेको, नवउदारवादी शक्तिहरूले त्यसलाई इन्फ्लुएन्स गरेको, विदेशी शक्तिहरूले मुलुक ध्वस्त पारेको परिघटनाबाट देशभरिका कार्यकर्ताहरू आम जनताले चाहिँ सत्यमा आधारित रहेर, तथ्यमा आधारित रहेर मुलुकको राजनीति अगाडि बढ्नुपर्छ भन्ने मान्यता जो हामीले बोकेका थियौँ त्यसलाई अनुमोदन गर्नुभयो भन्ने लाग्छ। र यो यसपालि केपी शर्मा ओलीज्यूको सबभन्दा पपुलर भोट आयो। त्यस पछाडि पपुलर भोट मेरो आउनुको मतलब चाहिँ हामीले लिएको मूल्य मान्यता, हामीले लिएको अडान र अन्तर्राष्ट्रिय शक्तिहरूलाई मिल्ने शक्तिहरूसँग एउटा चाहिँ सन्तुलनको सम्बन्ध, अब हामीलाई सक्ने शक्तिहरूसँग चाहिँ अलिकति जुझारु हिसाबको चाहिँ सम्बन्ध राख्ने कुरामा हाम्रो पार्टीले जे भूमिका खेल्यो, विकास र समृद्धिमा हामीले जे भूमिका खेल्यौँ र कार्यकर्ताको व्यवस्थापन र नेपालको कम्युनिस्ट आन्दोलनलाई तीव्र गतिमा अगाडि बढाउन र विशेष गरेर जेनजी मुभमेन्ट पछाडि अब पार्टी सकियो, दल सकियो, नेता सकियो भनेर विश्लेषण भइरहेको बेलामा 3 महिनाभित्र नै एउटा स्वाभाविक ढङ्गले र स्वाभाविक पोजिसनमा ल्याउने कुरामा केपी शर्मा ओलीज्यूको मूल नेतृत्वमा हामीले जे भूमिका खेल्यौँ त्यो कुरा चाहिँ नि आम कार्यकर्ता पङ्क्तिले अनुमोदन गरिदियो भन्ने लाग्छ। अब नेपालको राजनीति चाहिँ कोर्स करेक्सनको दिशामा गयो र स्टन्टबाजीमा रमाउने र पुरानाबाजी शक्तिहरूले फिजाएको भ्रमबाट चाहिँ अब मुक्त हुने चरणमा प्रवेश गर्यो भन्ने लाग्छ।
अब त्यो पराजय भएका साथीहरूलाई चाहिँ कसरी समेटेर लग्नुहुन्छ?
अब हाम्रो पार्टीभित्र सबै सङ्गठित सदस्यलाई काहीँ न काहीँ जिम्मेवारी दिनैपर्छ, त्यो सिस्टम छ हामीभित्र। त्यसो भएको हुनाले अब पराजित भन्दा पनि उपविजेता साथीहरू भन्नलाई रुचाउँछु म उहाँहरूलाई। अब पार्टीभित्र जिम्मेवारी जित्नेहरूले प्राप्त गरेका छन्, जो साथीहरू जित्नु भएन उहाँहरूलाई उपविजेताको रूपमा हामीले अगाडि बढाउँछौँ र उहाँहरूलाई चाहिँ नि पार्टीले, मैले अघि पनि भने, कामका नयाँ क्षेत्रहरू हामी खोज्छौँ, कामका नयाँ जिम्मेवारीहरू हामी खोज्छौँ र पार्टीभित्र अन्य मातहत कमिटीमा रहेका जिम्मेवारीहरूमा पनि उहाँहरूलाई समेटेर अगाडि बढ्छौँ र सबैलाई समेटेर यो पार्टी चाहिँ अगाडि बढ्छ।
ईश्वर पोखरेललाई अब भीम रावलको अवस्था आउँछ भन्ने आयो क्या, के हो कुरो खास?
भ्रम।
आउँदैन। अब युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्य, केशव बडालहरूले आफ्नो रिटायरमेन्ट लिने बेलामा बडो घतलाग्दो कुरा उहाँले गर्नुभएको छ। हाम्रो जीवनको सारा ऊर्जावान समय नेकपा एमालेमा हामीले खर्च गऱ्यौँ। त्यसो भएको हुनाले अहिले हामी चुनावको परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौँ र उहाँहरूले त के भन्नु भने हामी चुनाव लड्दैनौँ, चुनाव नलडिकन अबको कम्युनिस्ट आन्दोलन चाहिँ हामी ग्राउन्ड लेभलमा बसेर सहयोग गर्छौँ, पार्टीले सहयोग गर्छौँ भन्नुभएको छ। त्यही भाषासँग मिल्दोजुल्दो शब्द ईश्वर पोखरेलहरूले भन्नुभएको छ। हामी चुनावमा सहभागी हुन्छौँ, जित्दा पार्टी चलाउँछौँ, हार्दा पनि हामी चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गर्छौँ भन्नुभएको छ। पार्टीले उहाँलाई उचित सम्मान दिएर एउटा भेटरान कम्युनिस्टहरूको चाहिँ एउटा समूह निर्माण गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको सल्लाह सुझाव र योगदानलाई चाहिँ नेकपा एमाले आत्मसात गर्नुपर्ने ठाउँमा चाहिँ हामी त्यो परिस्थिति बनाउँछौँ। र जुन ढङ्गले अहिले नवउदारवादी साथीहरू नेपालको राजनीतिमा अमेरिकाको डोनाल्ड ट्रम्पदेखि यता बालेन रविको उदय भए पछाडि सोसियल मिडिया मार्फत उहाँहरूलाई मन नपरेका मान्छेको चाहिँ नि सिङ जुरो हालिदिएर दानवीकरण गरेर उहाँहरू आफूलाई चाहिँ नि कृष्ण र रामको अवतारको रूपमा प्रकट गराएर चाहिँ देवत्वकरण गर्ने एउटा प्रवृत्ति हिजो हाबी थियो। त्यो प्रवृत्ति जनताले बुझिसकेका छन्। त्यसो भएको हुनाले हामीले राजनीतिलाई नै मूल काम मानेर अथवा राजनीतिलाई नै मूल रूपमा चाहिँ जनताको सेवामा जीवन समर्पित गरेको हुनाले हामीले जहाँ जहाँ जिम्मेवारी पायौँ, जसले प्रत्यक्ष हामीलाई चिनेका छन् उनले चिनेका छन्। भक्तपुरमा महेश बस्नेतमा के हो भने चिनेकै छन्, गुन्डोमा के हो भने चिनेका छन्, उद्योग मन्त्री भएर 13 महिना काम गर्दा उद्योग मन्त्रालयमा चिनेकै छन्, 5 वर्ष मेरो प्रतिनिधि सभाको कार्यकाल हेर्दाखेरि संसदभित्र सबैले चिनेकै छन् र पार्टीभित्र पनि अप्ठ्यारो सङ्कट र दुःखको बेलामा मैले जुन ढङ्गले मेहनत दुःख गरेको छु र आफ्नो क्षमता देखाएको त्यो चिनेकै छन्। त्यसो भएको हुनाले केही समय मान्छेलाई भ्रममा पार्न सकिन्छ, थोरै मान्छेलाई धेरै समय पार्न सकिन्छ, धेरै मान्छेलाई थोरै समय पार्न सकिन्छ, सबैलाई सधैँ पार्न सकिँदैन। त्यही भएर मेरो बारेमा केही भ्रम पार्ने प्रयत्न साथीहरूले योजनाबद्ध गरेका थिए। अब मलाई जहाँसम्म लाग्छ त्यो चरण सकियो र हामी के हो भन्ने कुरा जनताले बुझ्न थालेका छन् र हिजो देवत्वकरण गरेका मान्छेहरू चाहिँ के हुन् भन्ने कुरा बुझ्न थालेका छन्। उनका मुकुटहरू उत्रिन थालेको छ र यिनीहरू चाहिँ देवताका अवतार होइन, यिनीहरू चाहिँ भूत प्रेत र राक्षसका अवतार रहेछन् र यिनीहरू लुसिफर रहेछन् भन्ने कुरा चाहिँ जनताले बुझ्न थालेका छन् र यो परिणाम चाहिँ त्यसैको एउटा चाहिँ उदाहरण हो।
सुदन गुरुङले
जस्तो निकट भविष्यमा चाहिँ अब एमालेको नेतृत्व महेश बस्नेतले गर्छन् भन्ने पनि चर्चा छ कि?
त्यो त मैले तपाईँलाई अस्ति पनि जवाफ दिएको थिएँ। अब नेतृत्व पाउनको लागि योजना बनाएर हाप्रो साफ गरेर आफूभन्दा सिनियरलाई अपमान गरेर धक्कल मक्कल गरेर महेश कहिले पनि जाँदैन। अहिले सचिवको रूपमा मैले जुन भूमिका पाउँदैछु त्यसलाई इमान्दारिताका साथ र प्रभावकारी र सक्षमताका साथ पुरा गर्नेछु। अब परि आयो भने त मैले भनिहालेँ, नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री पनि सम्हाल्न सक्ने त्यो क्षमता चाहिँ मैले विकास गरिरहेको छु भन्ने लाग्छ।
दाइ यति बेला सुदन गुरुङले महेश बस्नेत र क्षितिज थेबेको नागरिकता छानबिन गर्नुपर्छ भन्दै हिँडेका छन् क्या, के भन्नुहुन्छ?
अब हाम्रो चाहिँ यस्तो छ, हाम्रो केही छानबिन गर्नै पर्दैन, हाम्रो जतिको पारदर्शी जीवनशैली कसैको पनि छैन। मेरो नागरिकता त मैले अलि अगाडि नै फेसबुकमा हालिदिइसकेको थिएँ, यस्तो कता कता हल्ला आयो भनेर होइन। अब सम्बन्धित ती साथीहरूले चाहिँ बरु छानबिन गरे हुन्छ होइन, नागरिक छानबिन गरे हुन्छ, बर्बर फाउन्डेसनको पैसा कहाँबाट आएको छ, कहाँ कहाँ घोटाला भएको छ, त्यसको उद्देश्य के हो त्यो छानबिन गरे हुन्छ। हामी नेपाली के के नाम गरेका एनजिओ एनजिओबाट पैसा ल्याएर सारा देशलाई ध्वस्त पार्ने र विभिन्न देशको चाहिँ युथ काउन्सिलको सदस्य बनेर विदेशी दलाल बनेकाहरूका चाहिँ अब बन्ने सरकारले छानबिन गर्छ। त्यही भएर हाम्रो त छानबिन गर्नु पर्दैन, हामीले सबै हालिदिएको छ। त्यहाँमाथि अस्ति जेन्जीलाई जलाइदिएपछि प्रतिलिपि अस्ति मात्रै झिकाएको छु मैले भक्तपुरको सिडिओ कार्यालयमा, त्यहीँ गएर हेरे भएको यो जेन्जी सरकारले नै मलाई प्रतिलिपि नागरिकता दिएको छ।
यो प्रधानमन्त्री सुशीला कार्कीले नि हुँदा हुँदा अब जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति दिएर एउटा सुदन गुरुङलाई च्याप्नुको पछाडिको कारण के हुन सक्छ? किनकि यति धेरै युवाले ज्यान पनि दिएका छन् होइन, घाइते त्यति धेरै छन्, अझै पनि अस्पतालमा छ। एउटा केटोलाई बोकेर जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति किन दियो होला? के लाग्छ यो कनेक्सन के हो जस्तो लाग्छ?
पहिला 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 हामी बच्चा छँदाखेरि चाहिँ मिठाई खास पाइन्थेन, जेरी पाइन्थ्यो क्या। अनि जेरी सुवारी खाने भनेर आउँथ्यो बजारतिर। अनि बच्चाले के भन्थ्यो भने बा दुलो न सुलो यो जेरीभित्र गुलियो कताबाट हुल्यो भन्थ्यो क्या होइन। अब यो सबैले त्यो लागेको थियो, यो सुदन गुरुङहरू को रहेछन् परिचालित हो कि। अब सुशीला आमैले चाहिँ नि सिभिल हस्पिटलमा गएर 23 गते जुन बोलिन् होइन, ती नजिकैको चौथो तला युरोपियन युनियनको अफिस भन्छन्, कुन अफिस हो, त्यहाँबाट जुन बोलिन्, जुन अराजक अभिव्यक्ति दिन् र डिस्टर्ट जस्तो आपराधिक च्यानलबाट भोटिङ प्रक्रियाबाट प्रधानमन्त्री भइन्। अब यसो कुरो त बुझ्यो त, सुदन गुरुङ उनको छोरो रहेछ होइन, सुदन गुरुङको हजुरबाउ र उनको बाउ एउटै रहेछ। अब हजुरबाउ र बाउ कता छन् पत्ता लगाउनुहोस्, नेपालमा होइन विदेशबाट रिमोट कन्ट्रोल चलाएको छन्। त्यही भएर
फेरि छोरोले नै अब संसद पुनर्स्थापन गर्नुपर्छ भनेर माग राख्दैछन्।
हो होइन छोरोले त्यो राखे त अहिले नै ओम प्रकाशजीलाई हटाएर गृहमन्त्री बन्ने सोचाइमा त्यो छोरा। अब बालनजीको सल्लाहकारको हिसाबले हिजो बालनले सल्लाहकार भनेर जुन उनलाई गृहमन्त्री बनाएर रिमोटबाट चलाउन खोजेका थिए, अब उनले के बुझेनन् भने गृहमन्त्री भनेको चाहिँ एउटा मेयरभन्दा मर्यादामा माथि हुन्छ र धेरै हाई लेभलमा हुन्छ। हिजो मेरो सल्लाहकार थियो भनेर सधैँ उसको अन्डरमा बस्छ भन्ने त हुँदैन होइन। आर्मीभित्रको कतिपय अनुभवहरू छ नि, बाउ चाहिँ जमदार सुबदार भएर रिटायर भएको हुन्छ, छोराले सेकेन्ड लेफ्टेनेन्टमा नाम निकाल्छ, छोरो जर्नेल हुन्छ, अनि बाउ जबदार हुन्छ, अनि जमदारले छोरोलाई स्यालुट हान्छ त हान्दैन, ऊ त जर्नेल भइसक्यो, घरमा भेटायो भने दर्शन गर्छ, तर ब्यारेकभित्र त उसले त स्यालुट हान्दैन। त्यही भएर बालेनले के बुझेन भने ओम प्रकाशलाई मैले जर्नेल बनाइसकेँ, म चाहिँ जमदारै हो भन्ने कुरा उसले बुझेन। त्यही भएर उसले जुन दबाबमा राख्न खोज्यो सुदन गुरुङ र बालेनले, ऊ दबाबमा नपरे पछाडि उनलाई हटाएर अहिले सुदन गुरुङले गृहमन्त्री हुन परेको छ। अब मन्त्री पद त यति सस्तो भयो कि यो सर्कसतिरको चाहिँ नाटक जस्तो नि, के अरे त्यो जोकर जस्तो होइन, सर्कस देखाउने खास कलाकार चाहिँ कता छन् कता छन्, जोकरहरूको बढी चर्चा हुन्छ नि। त्यही भएर सुदन गुरुङले गृहमन्त्री हुन परेको छ। अब यो पार लाग्दैन भनेपछि उसले के सोच्छ नि, ओहो केपी ओलीले एमाले भनेकै बाटो ठिक रहेछ, सर्वदलीय सरकारी बनाएको छ, सर्वपक्षीय सरकारी बनाएको छ, सुशीला आमासँग नाटक गरेर सम्झौता पनि एउटा गरेको छ, जेठो छोरो भन्दै नै छन्, कमसेकम एउटा मन्त्री भए पनि सुशीला आमाको भागमा त दिइहाल्छन् प्रधानमन्त्री छोड्दा। त्यसो हुँदाखेरि उनी चाहिँ अर्कोचोटि गृहमन्त्री अथवा कुनै मन्त्री पाउनको लागि उनले जे जे यो नाटक गरिरहेछ नि सानो भाइले, त्यो भएर कस्तो छ भने हिँड्न नसक्ने खुम्चिन खोज्ने, उम्रँदै तीन पात होइन, बाँदर चाहिँ धेरै बाटो भने कहाँ च्यापेर मर्छ भने जस्तो धेरै उखान छ नि। त्यो यो भाइ चाहिँ त्यो यसको हालत त्यही बाँदर जस्तै हुन्छ, यो धेरै बाटो भएर यो च्यापेरै मर्छ।
जस्तो नक्खु कारागारमा नि विभिन्न व्यक्तिहरू पछिल्लो समय रवि लामिछानेलाई भेट्न गइरहेको छन्, महेश बस्नेत जान सक्ने सम्भावना के छ?
अब व्यक्तिगत सम्बन्धको हिसाबले त जानुपर्ने हो, मेरो छिमेकी अब रविजी मेरो बच्चादेखिकै चाहिँ नि चिनजान भएकै मान्छे हुन् होइन, तर म चाहिँ नखु कारागारभित्र रविजीलाई भेट्न नजाने मुडमा छु, किनभने त्यो चाहिँ कुनै रवि लामिछानेप्रति सद्भाव र सहानुभूति राख्नु होइन, एउटा आफै पनि पपुलर हुन जाने। अब यो सोसियल मिडिया मोनिटाइजेसन नभए पछाडि नजालान् सायदहरू, त्यो युट्युबको साथीहरू पनि नजालान्, किन अब रवि कहाँ गए पनि पैसा कमाइँदैन, मोनिटाइजेसन बन्द भइहाल्यो। अनि जो जो साथीहरू सेलिब्रेटी बन्न गइरहेका छन्, अब रविलाई चाहिँ त्यहाँ गएर भेटेर अदालतलाई र जनतालाई दबाब दिने उनीहरूको उद्देश्य हो। र अब यो स्टन्टबाजमा रमाएको मान्छे के हुन्छ भन्दाखेरि यो तास खेल्नेहरूलाई चाहिँ नि पहिला पहिला उडाउँदाखेरि के भन्थ्यो भने ए बाउ तेरो बा मऱ्यो भन्दा बाउ मऱ्यो के भयो त, ए बाटो ल्यायो नि त हो नि भन्थ्यो अरे होइन। त्यही भएर यिनीहरू चाहिँ नि त्यही पारा छ यिनीहरूको, जब लत लाग्छ नि स्टन्टबाजीको लत भनेको चाहिँ त्यही बाउ मऱ्यो यही बाटो ल्याउने हो, तास खेल्ने मान्छेले खाल नछोडे जस्तो। स्टन्टबाजी मान्छे जेल पर्दा पनि मान्छे मर्दा पनि होइन, पोखरामा बयान लिन जाँदाखेरि पनि एकदम चाहिँ स्टन्टबाजी गरेर 20-30 वटा गाडी लिएर ठाउँ ठाउँमा स्वागत खाँदै गएका थिए। त्यही भएर यो चाहिँ स्टन्टबाजीको अर्को रूप हो। अब कति धेरै स्टन्टबाजी गर्ने हो, जनता पनि वाक्क दिक्क हुने गरेर चिनी पनि धेरै खाए गुलियो हुन्छ। अब स्टन्टबाजी पनि जनताले वाक्क भइसकेका छन्। त्यही भएर जेलभित्र रवि लामिछानेलाई भेट्ने श्रृङ्खला भनेको स्टन्टबाजीको एउटा नयाँ स्वरूप हो, तर यो चाहिँ पपुलर हुने स्वरूप होइन कि यो चाहिँ नि पतन हुने स्वरूप हो। त्यही भएर महेश बस्नेत चाहिँ टाढैबाट उहाँलाई शुभकामना छ, आशीर्वाद छ।
दाइ
अब उहाँ चाहिँ नि सुशीला कार्की सरकारले झिक्दै हुन्थ्यो बिचरा, अब के गर्नु, किन सक्नु भन, जेल आउनु बाहिर निस्किनु भएको थियो, गएको भए नगए भए हुन्थ्यो, फेरि किन जानुभयो, बयान लिनु पनि कति घन्टा 1.5 घन्टा जानुभयो अरे।
नखु कारागारलाई
हाम्रो रवि त गयो, एमाले कहीँ त जान्न भन्छन्, अब गल्ती गरेछ जान्छ, अपराध गरेछ जान्छ, अपराध नगरेर गल्ती नगरेर मान्छे किन जान्छ, जाँदै जाँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ अन्याय विनय गरेर सहानुभूति लिएर चाहिँ नि एउटा स्ट्यान्डबाजी गरेर जेलबाट मुक्त हुन पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला। तर त्यो सहिलो बाटो जस्तो चाहिँ लाग्दैन मलाई। सकौँ हस्।
दाइ यो नखु कारागारलाई अहिले राजनीतिक इपी सेन्टर भनेर चाहिँ नामाकरण गरिएको छ क्या, यसलाई कसरी लिनु भएको छ?
अब त्यो राम्रै हो नि, के भएर
नखु कारागार राजनीतिक इपी सेन्टर अरे क्या, अब रवि लामिछाने भित्र छन् होइन।
अब रवि लामिछानेलाई भित्र राख्ने, अरू विभिन्न भ्रष्टाचार लगायत अनेक काण्ड लागेका राजनीतिक पूर्व राजनीतिक कर्मीहरूलाई त्यहीँ लगेर राखेको भयो, त्यहाँ एउटा सङ्गठन बनाइदियो, त्यसो चाहिँ रविजीलाई नेता बनाइदिए पनि भयो होइन। 14,000 कैदी भागेर त्यसो नायकी बनेर अगाडि आउनै भएको थियो। अब त्यसो सट्टा तपाईँले भने जस्तो राजनीतिक अपराधीहरूको इपी सेन्टर बनाइदिए हुन्छ, त्यसमा मेरो लोभ छैन।
राजीव खत्री तपाईँहरूको जुन खालको टकराव देखिन्छ नि, उहाँ अब सक्रिय राजनीतिमा आउनुभयो, के छ शुभकामना छ कि के
बिचरा त्यो भाइलाई त के टकराव हुनु र, उनले एमालेप्रति यति धेरै घृणा थियो, उनी यति धेरै बान्ता गर्थे, अब सजिलो भयो, कहाँबाट परिचालित रहेछन् भन्ने कुरो बुझ्यो। अब हिजो उनले न्युज 24 लगायतका मिडियाबाट हामीमाथि गाली गरेर जनतामा भ्रम फिजाउँथे, अब चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले उनले गाली गर्छन्, अब भिड्न मजा हुन्छ। अब उनका धेरै प्रश्नहरूको जवाफ दिनलाई चाहिँ सजिलो हुन्छ, नत्र हिजो चाहिँ कस्तो थियो भने एउटा पत्रकारले उठाएको कुरा एउटा राजनीतिज्ञले जवाफ दिएको जस्तो हुन्थ्यो, प्रेस स्वतन्त्रतामाथि पनि क्वेसन उठेको भए तपाईँले सोध्नुहुन्थ्यो। अब राजीव भाइहरूले चाहिँ त्यो गरेको राम्रै गरे। अब यो टङ्क दाहाल, ईशा माया लगायतका प्रवासीहरू पनि आएर त्यो पार्टीमा प्रवेश गरे भयो होइन, र अरू को को छन्, यो अनेक नौटङ्कीबाजहरू छन् र त्यहाँ प्रवेश गरे भयो र नाटककार र नौटङ्कीबाजहरूको त्यो पार्टी बनाउँदा हुन्छ। त्यसपछि हामीलाई पनि उहाँले उठाएका धेरै प्रश्नहरूको जवाफ दिन सजिलो हुन्छ र उहाँहरूमाथि पनि प्रश्न उठाउने धेरै आधारहरू बन्छन्।
भनेको भिड्न सजिलो हुन्छ भन्दै गर्दा फेरि यो अर्कै।
पोलिटिकल्ली उनले उठाएका धेरै प्रश्नहरूको जवाफ हामीले दिइरहँदाखेरि चाहिँ दाईहरू जतिको मान्छेले नदिए हुन्थ्यो, त्यो त एउटा बिचरा पत्रकार त हो नि भन्थे। हामीले यो पत्रकार होइन, पत्रकारको नाममा घुसेको चाहिँ एउटा छदमबेसी पात्र हो भनेको थियौँ हामीले। त्यो कुरा हिजो मान्छेले पत्याएका थिएनन्। अब अहिले राष्ट्रमा गएपछि चोरको खुट्टो काटभन्दा फट्ट उचालिहाल्यो, अब थाहा पाइहाल्यो। भनेपछि अब उनले उठाएका धेरै प्रश्नको जवाब हामीले दिन सक्ने ठाउँमा छौँ र अब उनी कुन बदनियतका साथ लागेका छन् भन्ने कुरा जनताले बुझेका छन् भन्ने कुरा हो। हस् धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।